ज्यू, ड्यासमा रहनुहुने सङ्गठनका केन्द्रीय सभाका सदस्यज्यूहरू, प्रान्तीय सभाका पदाधिकारी सदस्यज्यूहरू, विभिन्न जिल्ला सभाहरूबाट आउनुभएका जिल्ला सभाका पदाधिकारी तथा सदस्यज्यूहरू र तपाईँहरू यस नवलपरासी जिल्लाको दोस्रो ऐतिहासिक जिल्ला अधिवेशन यस घोषणा सभा कार्यक्रमलाई भव्यताका साथ सम्पन्न पार्नको निमित्त उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा एकमुष्ट यहाँहरू सबैमा मेरो न्यानो क्रान्तिकारी स्यालुट टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। जय मङ्गोल। पक्कै पनि हामी यति बेला सङ्गठनको नवलपरासी जिल्लाको दोस्रो ऐतिहासिक जिल्ला अधिवेशन घोषणा सभा कार्यक्रमलाई भव्यताका साथ सम्पन्न गर्ने दिशातर्फ उन्मुख भइराखेका छौँ र यस सन्दर्भमा यति बेला आइपुग्दै गर्दाखेरि तपाईँ हामी मङ्गोल नेसनल अर्गनाइजेसनका विभिन्न ओहदाका नेता, कार्यकर्ता, समर्थक, शुभचिन्तक भएको हैसियतले यति बेला तपाईँ हामी सबै बेहद खुसी हुनुपर्ने बेला आएको छ। किन खुसी हुनुपर्ने बेला, किन खुसी हुनुपर्ने समय आएको छ त भन्दाखेरि यो देशमा लोकतन्त्रको कुरा, यो देशमा धर्मनिरपेक्षको कुरा, यस मुलुकमा प्रान्तीय सङ्घीयताको कुरा, यस मुलुकमा रहेका बृहत नेपाली नागरिकको महत्त्वपूर्ण हिस्सा ओगट्ने मूलवासी मङ्गोलको कुरा, जय मङ्गोलको नारा, एमएनओको कुरा यस सङ्गठनका फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले एक्लै चिच्याउँदै कराउँदै देशमा रहेका बृहत नेपाली नागरिकहरूलाई राजनैतिक रूपमा सचेत बनाउनको निमित्त उहाँले आफ्नो जीवनको सम्पूर्ण हिस्साहरू नेपालको बृहत नेपाली नागरिकहरूको हितमा, बृहत नेपाली नागरिकहरूको आउने भावी सन्ततिहरूको उज्जवल र सुनिश्चित भविष्यको निमित्त उहाँले आफ्नो सम्पूर्ण जीवनको हिस्साहरू चाहिँ नेपालको बृहत नेपाली नागरिकहरूको हितमा चाहिँ उहाँले समर्पण गरिदिनु भएको कारणले गर्दाखेरि आज महामानव डाक्टर गोपाल गुरुङज्यूले आजभन्दा 36-37 वर्ष पहिले जति बेला नेपालको राजनैतिक कर्मीहरू, नेपालमा रहेका जति पनि नागरिकहरू थियो, ती नागरिक र नेपालको राजनैतिक कर्मीहरूलाई लोकतन्त्रको परिभाषा, लोकतन्त्रको आवश्यकता, धर्मनिरपेक्षताको परिभाषा, धर्मनिरपेक्षताको आवश्यकता, प्रान्तीय सङ्घीयताको आवश्यकता र प्रान्तीय सङ्घीयता मार्फत देश विकास गर्न सक्ने विषयमा नेपालको बृहत नागरिक सँगसँगै त्यति बेला नेपालमा रहेका राजनैतिक दल र राजनैतिक कर्मीहरूलाई त्यो विषयमा आवाज नभएकै समयमा पञ्चायतकालमा जति बेला राजनैतिक रूपमा आफ्नो अभिव्यक्तिहरू राख्न पाइँदैन थियो, जति बेला तत्कालीन शासन व्यवस्था र शासन व्यवस्थामा रहेका शासकहरूको आलोचनात्मक, शासकहरूको विरुद्धमा आलोचनात्मक अभिव्यक्ति दिन पाइँदैन थियो, लेख्न पाइँदैन थियो, बोल्न पाइँदैन थियो, आवाज उठाएर सङ्घर्ष गर्न पाइँदैन थियो, त्यस्तो परिस्थितिमा लेखेकै कारणले, बोलेकै कारणले गर्दाखेरि महामानव डाक्टर गोपाल गुरुङज्यूलाई सन् 1988 अगस्त 30 तारिकको दिनमा पञ्चायत प्रशासनले पक्रेर महामानव डाक्टर गोपाल गुरुङज्यूलाई 3 वर्षको निमित्त भद्रगोल जेलभित्र कैद गर्ने कोसिस यो मुलुकमा रहेका अहिलेका वर्तमान शासकका गुरुहरूले अथवा यी शासकलाई दाना पानी दिने मान्छेहरूले महामानव डाक्टर गोपाल गुरुङज्यूलाई जेलभित्र कैद गर्ने काम गरेका थिए। तत्कालीन परिस्थितिमा महामानव डाक्टर गोपाल गुरुङज्यूले उठाउनु भएको विचार र आवाजहरूलाई नेपालको बृहत नेपाली नागरिकको नजरबाट हेर्दाखेरि त्यो तत्कालीन अवस्थामा अस्वाभाविक किसिमको नारा र माग मुद्दा अगाडि सारेर महामानव डाक्टर गोपाल गुरुङज्यूले मुलुकमा आफ्नो सङ्घर्ष सुरुवात गर्नुभएको थियो। यसकारणले अघि पूर्ववक्ता साथीहरूले कुरा जोड्दै हुनुहुन्थ्यो, आगामी फागुन 21 गतेको निमित्त मुलुकमा प्रतिनिधि सभाको निर्वाचन घोषणा भएको छ। यो निर्वाचन घोषणा भए सँगसँगै 2079 सालमा भएको प्रतिनिधि सभाको निर्वाचनबाट निर्वाचित भएको सांसदहरूलाई देशका बृहत नेपाली नागरिकहरूले हामीलाई सुव्यवस्था सहितको राम्रो शासन सञ्चालन गरिदिनुहोस् भनेर शासन सत्तामा पुर्याएका मान्छेहरूले शासनको ठाउँमा कुशासन गरे पछाडि गत भदौ 23 र 24 गते मुलुकमा एक किसिमको क्रान्तिको सुरुवात हुन पुग्यो। यो क्रान्ति सकिसके पछाडि जेनजी पुस्ताको नेतृत्वबाट क्रान्ति सम्पन्न भइसकेपछि बनेको अन्तरिम सरकारले 79 सालको निर्वाचनबाट निर्वाचित भएर गएको सांसद र संसदको औचित्य अन्त्य भएको घोषणा गर्दै आगामी फागुन 21 गतेको निमित्त मुलुकमा प्रतिनिधि सभाको निर्वाचन घोषणा भएको छ। यो निर्वाचन घोषणा भएसँगै आज विभिन्न राजनैतिक दलहरू निर्वाचनको मैदानमा होमिने गरेर यति बेला निर्वाचन आयोगमा दल दर्ता, निर्वाचन प्रयोजनार्थ दल दर्ता सँगसँगै विभिन्न किसिमका राजनैतिक एजेन्डा र मुद्दाहरू लिएर अहिले जनताको घर दैलोमा पुगिराखेको अवस्था छ। त यस सन्दर्भमा मंगोल नेसनल अर्गनाइजेसन आगामी फागुन 21 भन्दा पछाडि गणितीय नतिजाले जित्ने कि हार्ने भन्ने विभिन्न किसिमका टीका टिप्पणी र विभिन्न किसिमका छलफल अहिले मुलुकमा सुरु भएको छ। त हामी मंगोल नेसनल अर्गनाइजेसनको नेता, कार्यकर्ता, समर्थक, शुभचिन्तक भएको हैसियतले अब तपाईँ हामीले गर्वको साथ हामीले भन्नुपर्छ कि मंगोल नेसनल अर्गनाइजेसनले नेपालमा राजनैतिक रूपमा विजय हासिल गर्दै गर्दै आइराखेको छ। यो आगामी फागुन 21 गतेको निर्वाचनबाट निर्वाचित भएर अनुमोदित भएर गर्ने केही महत्त्वपूर्ण काम गर्नको निमित्त हामी निर्वाचनको अभ्यासमा छौँ। तर त्यसभन्दा पूर्व नै हामीले ऐतिहासिक लडाइँहरू जित्दै जित्दै यहाँसम्म आइपुगेका छौँ। त त्यो लडाइँ के जित्न सफल भयौँ त भन्दाखेरि अहिले जति पनि नयाँ नयाँ राजनीतिक दलहरू निर्वाचनको मैदानमा होमिनको निमित्त तयार भइराखेको छ, यो परिस्थिति यो सङ्गठनले सङ्घर्ष सुरुवात गर्दा यो परिस्थिति थिएन। मुलुकमा लेख्ने अधिकार थिएन, बोल्ने अधिकार थिएन, राजनैतिक दल खोल्ने स्वतन्त्रता थिएन। यस कारणले हामी निर्वाचन आयोगमा दल दर्ता गर्नको निमित्त मात्रै हामीले 18 वर्ष सङ्घर्ष गरेर आएको राजनैतिक दलको नेता तथा कार्यकर्ताहरू हौँ हामी। हेर्नुहोस्, यस मानेमा मैले अघि तपाईँहरूलाई बताएँ, हामी अब खुसी हुनुपर्ने समय किन आएको छ त भन्दा सम्मान गरेर होस् या अपमान गरेर होस्, समर्थन गरेर होस् या विरोध गरेर होस्, जसै गरी भए पनि गोपाल गुरुङको नाम लिन बाध्य भएका छन्, एमएनओको नाम लिन बाध्य भएका छन्, मंगोल मूलवासीको नारा देशभरि लाग्न थालेको छ। यो चाहिँ तपाईँ हामीले विजयतर्फ उन्मुख हुँदै गरेको लक्षण चाहिँ यो हो। हेर्नुहोस्, यसले हामीलाई अब बिस्तारै बिस्तारै सैद्धान्तिक हिसाबले हामीले प्राप्त गरेको जुन उपलब्धिहरू छ यसलाई संस्थागत गर्दै गणितीय नतिजा निकाल्नतर्फ अब हामीलाई उन्मुख गराउँछ। किनकि यो देश यस्तो थिएन। अहिले जति पनि नयाँ नयाँ राजनीतिक दल, अघि पूर्ववक्ता साथीले कुरा राख्नुभयो, आज मैदानमा विभिन्न किसिमका नयाँ दलहरू आएका छन्। यो किन आएका छन् त भन्दाखेरि मंगोल नेसनल अर्गनाइजेसन जुन राजनैतिक सङ्गठनले नेपालको बृहत नेपाली नागरिकहरूको आवाज उठाउँछ, जुन राजनैतिक दलले नेपालको बहुसंख्यक नागरिकहरूलाई अधिकार सम्पन्न बनाउनको निमित्त सङ्घर्षरत छ, त्यो हामी नेपालको मात्रै इतिहास होइन, हामी अन्तर्राष्ट्रिय जगतको इतिहासलाई हामीले पल्टाएर हेरौँ। जुन लडाइँ नेपालमा भइराखेको छ त्यस्तै लडाइँ भएको दक्षिण अफ्रिकाको हामी अलिकति इतिहासलाई कोट्याएर तपाईँ हाम्रो माझमा अब हेरौँ एकचोटि। दक्षिण अफ्रिकामा नेल्सन मण्डेलाले त्यहाँको 88% मूलवासी नेग्रोहरूको अधिकारको निमित्त लडाइँ लड्दाखेरि 12% अल्पसंख्यक गोरा शासकहरूले नेल्सन मण्डेलाको विचार, आवाज, उद्देश्य, उसको लक्ष्यलाई जेलभित्र कैद गरेर 27 वर्ष त थन्क्याउन सफल भएको थियो। हेर्नुहोस्, 27 वर्ष थन्क्यायो, तर 27 वर्षको जेलभित्रको सङ्घर्षबाट पनि नेल्सन मण्डेलाले आफ्नो अभियान र उद्देश्य नछाडिकन त्यस मुलुकमा रहेका बृहत नागरिकहरूलाई राजनैतिक रूपबाट सचेत बनाएर आफ्नो उद्देश्य पुरा गर्ने गरेर लडाइँमा सहभागी भएको कारणले नेल्सन मण्डेलालाई अन्ततोगत्तो 27 वर्ष जेलभित्र राखे तापनि उसलाई जेलबाट बाहिर निकाल्नु कर लाग्यो। उसको अफ्रिकन नेसनल कङ्ग्रेसलाई तत्कालीन अवस्थामा दक्षिण अफ्रिकाको निर्वाचन आयोगले दल दर्ता नै दिएको थिएन। अन्तिममा गएर नेल्सन मण्डेलालाई जेलबाट निकालिसकेपछि दल दर्ता दिनु कर लाग्यो। पहिला मण्डेलालाई जेलैभित्र कज्याएर सिद्धाउने षड्यन्त्रमा लागेका शासकहरू मण्डेलालाई जेलबाट निकाल्नु पर्यो। जेलबाट निकालिसकेपछि उसको अफ्रिकन नेसनल कङ्ग्रेसले जसै गरी भए पनि त्यहाँको 88% कालाहरूको आवाजलाई बुलन्द पारेर सत्तामा पुग्ने गरेर अगाडि बढिसके पछाडि दक्षिण अफ्रिकामा पनि साम्राज्यवादी शक्तिहरूले षड्यन्त्र गरेर मण्डेलाकै समुदायबाट, नेग्रो समुदायबाट नै विभिन्न किसिमका मान्छेहरूलाई राजनैतिक मैदानमा ल्याएर विभिन्न नयाँ नयाँ राजनीतिक दल खोलिदिएर 88% नेग्रोहरूको ध्यान भड्काउने षड्यन्त्र भएको थियो। हेर्नुहोस्, नेल्सन मण्डेलाको देश दक्षिण अफ्रिकामा पनि। यसै गरी हामी हाम्रो छिमेकी देश भारतलाई हेरौँ। भारतमा पनि त्यही षड्यन्त्र भयो। भारतमा इस्ट इन्डिया कम्पनी दर्ता गरेर व्यापार गर्ने बहानामा भारत भित्रेका गोरा अङ्ग्रेजहरूले भारतको स्वाधीनता र स्वाभिमान नष्ट गरेर भारतलाई उनीहरूले कोलोनाइज गर्ने काम गरेका थिए। अन्ततोगत्तो भारतका बृहत भारतीय जनताहरूले हामीलाई अङ्ग्रेजबाट, बेलायतबाट आएर गोरा अंग्रेजहरूले उनीहरूको टाउकोमाथि बुट बजारेको विषयमा भारतीय नागरिकहरूमा चेतना वृद्धि हुन थालिसके पछाडि त्यति बेला तत्कालीन अवस्थामा गोरा अंग्रेजहरूलाई पनि अप्ठ्यारो परिस्थिति सिर्जना भइसकेपछि भारतीय जनताहरूलाई विभिन्न जातिको नाममा, विभिन्न पार्टीको नाममा भारतमा पनि फेरि नयाँ नयाँ राजनीतिक दलहरू खोलिदिने काम गरेका थिए। तर अन्ततोगत्वा भारतीय जनताहरूले के बुझे भन्दा हाम्रो साझा शत्रु भनेको चाहिँ गोरा अंग्रेजहरू चाहिँ हाम्रो साझा शत्रु हो। यसकारणले अंग्रेजहरूले खोलिदिएको विभिन्न राजनीतिक दलमा लागेर हामीले हाम्रो राष्ट्रिय स्वाधीनता, राष्ट्रिय स्वाभिमानमा आँच आउन दिनु हुँदैन भन्ने कुरा बुझेर साझा शत्रुको विरुद्धमा भारतीय जनताहरू एककट्ठा भएर लडाइँ लडे पछाडि गोरा अंग्रेजहरूले भारतको भूमि छाडेर भाग्नु परेको थियो। हेर्नुहोस्, त्यसै गरी हामी केही वर्ष अगाडिको उदाहरण लिगौँ। अफगानिस्तान, जुन देशलाई अमेरिकी साम्राज्यवादीहरूले भारत सँगसँगै भारतमा जसरी गोरा अंग्रेजहरूले गरे, त्यसै गरी अफगानमा अफगानी जनताहरूमाथि पनि त्यही किसिमको बर्बर दमन गर्ने, त्यही किसिमको शासन सत्ता लम्ब्याउने काम गरेका थिए। तर अन्ततोगत्वा अफगानिस्तानको जनताहरूले के बुझे त भन्दाखेरि यदि हामीले गुमायौँ भने अब हामीबाट गुमाउनु पर्ने एउटा प्राण मात्रै बाँकी छ, हामीले पायौँ भने यो देशको राष्ट्रिय स्वाधीनता स्वाभिमान सबै पाउँछौँ, गुमायौँ भने हामीले जतिसुकै बचाउने कोसिस गरे पनि एक न एक दिन गुमाएर जानुपर्ने, प्राण गुमाउँछौँ भन्ने कुरा बुझे पछाडि अफगानिस्तानको जनताहरूले डटेर जुझेर लडाइँ लडिसके पछाडि संसारको शक्तिशाली भन्ने देश अमेरिकाले अफगानिस्तान छोडेर भाग्नु परेको परिस्थिति थियो। हेर्नुहोस्, यसै गरी हामी हाम्रो छिमेकी मुलुक चीनतर्फ फर्केर हेरौँ। आज चीन संसारकै समृद्धशाली मुलुक भएर गएको छ, नयाँ नयाँ टेक्नोलोजीहरूको विकास भएर गएको छ, प्रविधिमा छलाङ मारेको छ। आज चीनभित्र चीन जित्नको निमित्त होइन, विश्वलाई आफ्नो नेतृत्व दिने दौडमा त्यो रेसमा चीन कुदिराखेको छ। त्यो चीन त्यहाँ कसरी पुग्यो भन्दाखेरि चीनको पनि कथा र व्यथा उस्तै छ। हेर्नुहोस्, चीनमा पनि 85% त्यहाँका बहुसंख्यक हान समुदायको हातमा त्यो देशको नेतृत्व नपुगुन्जेलसम्म चीनमा पनि त्यो किसिमको अहिलेको जस्तो प्रविधि, अहिलेको जस्तो टेक्नोलोजीको विकास भएको थिएन। चाइनामा पनि समस्या थियो, बग्रेल्ती समस्या थियो, त्यहाँ पनि भोकमरीको समस्या थियो। त्यो समस्याको बावजुद त्यहाँनिर पनि 85% हान समुदायको नेतृत्वमा भएको आन्दोलनलाई त्यहाँका 85% बहुसंख्यक नागरिकहरूले साथ सहयोग र समर्थन दिएर हान समुदायलाई नेतृत्वमा पुर्याइसके पछाडि अल्पसंख्यक 15% मान्छेहरू सत्ताबाट बाहिर पुगिसकेपछि मात्रै बल्ल अहिले चीन चीन जस्तो भएको छ, प्रविधिमा अगाडि छ, संसारमा सबै कुरामा ऊ चाहिँ अग्रभागमा चाहिँ पुग्न सफल भएको छ। त यसै गरी हाम्रो देश नेपाल किन विकास भएन त? अब 2007 सालदेखि आज 2082 साल, यो 75 वर्षको इतिहासलाई हामीले एकचोटि पल्टाएर हेरौँ। 2007 सालमा हाम्रो बाजेहरूले जुन समस्या समाधानको निमित्त सङ्घर्ष गर्नु परेको थियो, आज 75 वर्ष पछाडि त्यही बाजेको नाति सन्तानहरूले हामीले त्यही समस्या समाधानको निमित्त सङ्घर्ष गर्नु परेको छ। आजभन्दा 75 वर्ष अगाडि हाम्रो बाजेहरू बिहान बेलुकाको छाक टार्नको निमित्त मुगलान जानु पर्थ्यो। हाम्रो बुवाहरू अलिकति सुधारेर मुगलानबाट साउदी, कतार, मलेसिया, दुबईसम्म पुग्ने भए। अहिले तपाईँ हाम्रो पुस्तामा आइपुग्दै गर्दा साउदी, कतार, मलेसिया, दुबईबाट हामी कहाँसम्म पुगेका छौँ भन्दा जापान, कोरिया, अस्ट्रेलिया, अमेरिकासम्म पुगेका छौँ। त्योभन्दा अरू केही पनि भएको छैन। हेर्नुहोस्, हाम्रो बाजेहरू मुगलानमा गएर पनि अर्काकै भरिया भएर काम गर्नु परेको थियो। हाम्रो बुवाहरू साउदी, कतार, मलेसिया, दुबई पुगेर पनि अर्काकै देशमा आफ्नो पसिना बगाएर कमाएर खानु परेको थियो भने अहिले तपाईँ हामी जापान, कोरिया, अमेरिका, अस्ट्रेलिया डुलेर पनि अर्काकै देशमा काम गरेर खानुपर्ने परिस्थिति यो मुलुकमा किन छ त भन्दाखेरि यो देशको सत्तामा पुगेर पोलिसी निर्माण गर्ने, यो देशको आर्थिक नीति निर्माण गर्ने अथवा यो देशमा इकोनोमिक पोलिसी बनाउने सत्तामा पुग्ने मान्छेहरूले नेपालको बहुसंख्यक बृहत नेपाली नागरिकलाई ध्यानमा राख्दैन। हेर्नुहोस्, उनीहरूले नेपालको अल्पसंख्यक मान्छेहरूलाई, केही सीमित मुट्ठीभरका मान्छेहरूलाई सत्ता र शक्तिमा पुर्याउने गरेर त्यो किसिमको पोलिसी, त्यो किसिमको नीति निर्माण बनेर गइराखेको कारणले गर्दाखेरि तपाईँ हामी यो देशमा कहिले पनि स्वावलम्बी बन्न सकेनौँ, कहिले पनि स्वाभिमानी बन्न सकेनौँ, कहिले पनि यो राष्ट्रको स्वाधीनता जोगाउन सक्ने स्थितिमा तपाईँ हामी पुग्न सकेनौँ। यस कारणले गर्दाखेरि पनि यो सङ्गठनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले एउटा नारा लगाएर अगाडि बढाउनु भयो कि राजनैतिक शक्ति भनेको सबै बन्द ढोकाहरू खोल्ने मूल साँचो चाहिँ राजनैतिक शक्ति हो। यस कारणले तपाईँ हामी राजनैतिक रूपमा सचेत हुनुपर्छ भन्ने कुराको नारा लगाउँदै त्यो किसिमको जागरण अभियान सुरुवात गर्दै महामानव डाक्टर गोपाल गुरुङज्यूले नेपालमा झन्डै झन्डै 36-37 वर्ष अगाडिबाट सङ्गठन खोलेर यो सङ्घर्षलाई यहाँसम्म ल्याइ पुर्याउन सफल भएका छौँ। यो बिचमा आइपुग्दै गर्दाखेरि आज देशमा लोकतन्त्र आएको छ, धर्मनिरपेक्ष आएको छ, प्रान्तीयता आएको छ। यो लोकतन्त्रको कारणले गर्दाखेरि सबैले आवाज उठाउन पाएका छन्, लेख्न पाएका छन्, बोल्न पाएका छन्, राजनीतिक दल खोल्ने स्वतन्त्रता प्राप्त गर्न थालेका छन्। त यसै गरी जसरी दक्षिण अफ्रिकामा नेल्सन मण्डेलालाई अवरुद्ध पार्नको निमित्त षड्यन्त्र भएको थियो साम्राज्यवादी शक्तिहरूबाट, जसरी भारतमा गोरा अङ्ग्रेजहरूबाट षड्यन्त्र भएको थियो, जसरी चीनमा 15% अल्पसंख्यक मान्छेहरूलाई सत्तामा पुर्याउनको निमित्त साम्राज्यवादी शक्तिहरूले घुँडा धसेर लागेको थियो, त्यसै गरी आज नेपालमा बृहत नेपाली नागरिकहरूको आवाज उठाउने मङ्गोल नेसनल अर्गनाइजेसन अब शक्तिमा पुग्छ, सत्तामा पुग्छ। सत्ता र शक्तिमा पुगिसकेपछि नेपालको बृहत नेपाली नागरिकहरूलाई अधिकार सम्पन्न बनाउने गरेर, अधिकतम रूपमा हित गर्ने गरेर, नीति तथा कार्यक्रम तर्जुमा गरेर एमएनओ अगाडि बढ्यो भने हामीले हिजोदेखि खाइपाई आएको हाम्रो सारा साम्राज्य ढल्छ भन्ने कुरा बुझेको कारणले गर्दाखेरि आज साम्राज्यवादी शक्तिहरूले मङ्गोल अनुहारकै मान्छेहरूलाई अगाडि सारेर विभिन्न नयाँ नयाँ राजनीतिक दल खोलिदिएर हाम्रो मान्छेको ध्यान भड्काउने अन्तिम अस्त्र अहिले समाजमा प्रयोग भएको छ। हेर्नुहोस्, अब यति बेला तपाईँ हामीले दायाँ बायाँ गर्न हुँदैन। हेर्नुहोस्, मैले सधैँभरि भन्ने गरेको छु, हामी हाम्रो राष्ट्र कस्तो खोज्छौँ भन्दा हामी वडा कार्यालयमा काम गर्दाखेरि पनि सजिलैसँग काम बन्ने खालको खोज्छौँ, गाउँपालिका नगरपालिकामा जाँदाखेरि पनि घुस नखुवाइकन काम बन्ने खालको चाहिँ समाज, त्यो किसिमको प्रबन्ध, त्यो किसिमको प्रशासनिक सुधार खोज्छौँ। जिल्ला मालपोत कार्यालयमा, जिल्ला प्रशासन कार्यालयमा, विभिन्न मन्त्रालयमा अथवा भनौँ देशमा रहेका विभिन्न सरकारी संयन्त्रहरूमा हामी हाम्रो चाहिँ काम लिएर जाँदै गर्दाखेरि घुस नखुवाइकन काम बनोस् भन्ने किसिमको देश तपाईँ हामी खोज्छौँ। खोज्छौँ कि खोज्दैनौँ? हामी खोज्छौँ। तर हामी फेरि के गर्छौँ भन्दा घुस नखुवाइकन बन्नुपर्छ देश भन्ने खोज्छौँ, नेताले घुस खायो भनेर गाली गर्छौँ, तर चुनावमा भोट हाल्ने दिनमा फेरि तपाईँ हामी के गर्छौँ? हामी आफै घुस खान्छौँ। चुनावमा भोट हाल्ने दिनमा हामीलाई घुस खुवाउँछन्, 2 टुक्रा मासु, एक गिलास रक्सी, एक दुई मुठी चिउराहरू खुवाउला, 2-4 हजार पैसा बाँड्छ, 2-4 बोरा चामल दिन्छ। हामी 5 वर्षमा एक दिन हामी घुस खान्छौँ अनि बाँकी 5 वर्ष हामीले उसलाई घुस खुवाउनु पर्ने हुन्छ। देशको सत्यता, देशको यथार्थता यस्तो छ। यस कारणले यदि देशलाई चाहिँ भ्रष्टाचार मुक्त देश बनाउन चाहने हो भने हामीले निर्वाचनको दिनमा अब के गर्नु भएन? घुस खानु भएन। विभिन्न राजनीतिक दल, यो साम्राज्यवादी शक्तिले प्रयोग गरेर ल्याएका विभिन्न दलहरूले त्यही किसिमको प्रपञ्च गरेर अब तपाईँ हाम्रो गाउँघर प्रवेश गर्दैछन्। हेर्नुहोस्, यस कारणले गर्दाखेरि निर्वाचनको बेलामा तपाईँ हामीले विवेक पुर्याउन सक्यौँ भने हाम्रो देशलाई स्वाधीन राष्ट्र बनाउने कि हामी यस्तै जीवन जिउने, हामी योभन्दा स्वावलम्बी बनेर जाने कि यस्तै दुःखमा हाम्रो बाजेले जुन दुःख बेहोर्नुभयो, हाम्रो बुवाले जुन दुःख बेहोर्नुभयो, जुन दुःख तपाईँ हामी बेहोरी राखेका छौँ, यस्तै दुःख बेहोरी राख्ने हो भने हामीले चाहिँ फेरि के गर्नुपर्ने हुन्छ भन्दाखेरि हामीले अन्य राजनैतिक दलतर्फ फर्केर हेऱ्यौँ भने त्यस्तै परिस्थिति बेहोर्न बाध्य हुन्छौँ। हेर्नुहोस्, यस कारणले आज मङ्गोल नेसनल अर्गनाइजेसनले बढाउँदै लगेको यो प्रभावकारिताको कारणले गर्दाखेरि आज देशमा विभिन्न किसिमका राजनैतिक दलहरू खोलेर आज हाम्रै मान्छेहरूलाई हिजो डिभाइड एन्ड रुलको नीति प्रयोग गरेका यी साम्राज्यवादी शक्तिहरूले अहिले डाइभर्ट एन्ड रुलको नीति, भड्काउ र राजघरको नीति अपनाएर तपाईँ हाम्रो समाजमा प्रवेश गरिराखेका छन्। त यो सन्दर्भमा चाहिँ यति बेला तपाईँ हामी नेपालको बृहत नेपाली नागरिकहरूले ध्यान दिएर यो लोकप्रियताको आडम्बरले देश चल्दैन। हेर्नुहोस्, हामी अहिले कहाँनिर फस्दैछौँ, देशलाई कहाँ पुर्याउन खोज्दैछ भन्दा साम्राज्यवादी शक्तिले प्रयोग गरेको त्यो विश्वको कुनै पनि मुलुक, त्यो देशहरूमा लोकप्रियताको आडम्बरले राजनैतिक अनुभव नभएका, राजनैतिक ज्ञान सुझबुझ नभएका मान्छेको हातमा त्यो राष्ट्रको जिम्मेवारी दिँदाखेरि अहिले युक्रेनले कुन गति बेहोर्नु परेको छ त्यो तपाईँ हामीले भुल्नु हुँदैन। हेर्नुहोस्, आज देशमा रहेका कङ्ग्रेस, एमाले, माओवादी जति पनि पुरानो भन्ने राजनीतिक दलहरूको त सकियो औचित्य, उसको औचित्य सकियो, उसको प्रभावकारिता सकियो, सबै कुरा सकियो। तर तिनै राजनीतिक दलमा हिजो सक्रिय भएर काम गरेका मान्छेहरूले फेरि अहिले नयाँ झन्डा, नयाँ पार्टीको नाम, नयाँ चुनाव चिन्ह, नयाँ विचार बोकेर फेरि नेपालको बृहत नेपाली नागरिकहरूलाई ढाँट्नको निमित्त, छल्नको निमित्त साम्राज्यवादी शक्तिले त्यसरी प्रयोग गरेर पठाउँदैछन्। हेर्नुहोस् त, यति बेला चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूले नेपालको बृहत नेपाली नागरिकहरूको अधिकारको निमित्त उहाँले यो देशलाई लोकतन्त्र गणतन्त्रमा रूपान्तरण गर्नको निमित्त त्यो समयबाट सुरुवात गर्नुभएको सङ्घर्षलाई तपाईँ हामीले एकचोटि मनन गर्नुपर्छ। हेर्नुहोस्, यो देश सधैँभरि यसरी दुर्घटनाग्रस्त दिशातर्फ उन्मुख हुनुमा तपाईँ हामीबाट पनि काहीँ कमी कमजोरी हुन पुगेको छ। तपाईँ हामीले पनि गल्ती गऱ्यौँ, तपाईँ हामी पनि चुक्न पुग्यौँ। तपाईँ हामीले गल्ती के गर्यौँ भन्दाखेरि सही राजनैतिक दल छान्न सकेनौँ, सही नेता नेतृत्व चुन्न सकेनौँ। यस कारणले गर्दाखेरि देश दुर्घटनामा गयो। यो देशको बृहत नेपाली नागरिकहरूलाई अधिकार सम्पन्न बनाउन सक्ने, त्यसैको निमित्त आफ्नो सम्पूर्ण जीवन समर्पण गरेर जाने एक्लो व्यक्ति भनेको चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यू मात्रै हुनुहुन्छ। हेर्नुहोस् नेपालको राजनैतिक पृष्ठभूमिमा। त्यसकारणले महामानव डाक्टर गोपाल गुरुङज्यूको विचार, सिद्धान्त, दर्शनलाई तपाईँ हामीले गहिरेर अध्ययन नगरेसम्म उहाँको दर्शन, सिद्धान्त, उहाँको उद्देश्य, उहाँको लक्ष्य मुताबिक हामी यो सङ्गठनमा आबद्ध भएर अगाडि बढ्न नसकेसम्म नेपालमा न्यायिक समाजको विकसित रूप हुन सक्दैन। त्यो तपाईँ हामी सधैँभरि 7 सालदेखि आज 82 साल मैले तपाईँहरूलाई उदाहरण दिइहालेँ। यो 75 वर्षको इतिहासलाई तपाईँले फर्केर हेर्नुभयो भने यो देशमा हाम्रा बाजेहरूले, हाम्रो बुवाहरूले, हामी जस्तै युवा पुस्ताहरूले कैयन समयमा विभिन्न किसिमका परिवर्तनको नाममा यो मुलुकमा भएको क्रान्ति, प्रतिक्रान्ति, विरोध, विद्रोहहरूमा हामीले सहभागी भए तापनि हाम्रो देशले काँचुली फेर्न सकेन। त्यो किन सकेन त भन्दाखेरि यो देश सुहाउँदो, यो माटो सुहाउँदो, यो भूगोल सुहाउँदो, यो देशको बृहत नेपाली नागरिक सुहाउँदो, यो देशको बृहत नेपाली नागरिकहरूलाई हित हुने गरेर कोरिएको दर्शन, त्यसरी लेखिएको दर्शन भनेको केवल मङ्गोलवाद दर्शन, जुन दर्शनलाई अगाडि बढाउनको निमित्त सङ्घर्ष गर्ने राजनैतिक दल भनेको मङ्गोल नेसनल अर्गनाइजेसन, त्यो कुरालाई अनुमोदित गरेर राष्ट्र अन्तर्राष्ट्रमा पुर्याउनको निमित्त सङ्घर्ष गर्ने चुनाव चिन्ह भनेको कुखुराको भाले चुनाव चिन्ह मात्रै हो। हेर्नुहोस्, हामी यहाँनिर पुग्न नसकेसम्म यो देश ज्यूका त्यूँ रहन्छ, थप प्रगतिमा यो देश जाँदैन। त्यस कारणले गर्दाखेरि पनि म आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, यो सङ्गठनको नवलपरासी जिल्लाको दोस्रो अधिवेशन घोषणा सभामा सहभागी हुनुभएका तपाईँ सम्पूर्ण महानुभावहरूलाई म अपिल गर्न चाहन्छु, अब समय आएको छ। अब पनि तपाईँ हामीले गल्ती गऱ्यौँ भने, अब पनि तपाईँ हामीले भुल गऱ्यौँ भने यो हाम्रो आउने भावी सन्ततिहरूले तपाईँ हामीलाई माफी दिने छैन। हेर्नुहोस्, महामानव डाक्टर गोपाल गुरुङज्यूले आफ्नो जीवनभर अथक मेहनत गरेर, जीवनभर सङ्घर्ष गरेर सबै कुरा तयारी गरिदिएर जानुभएको छ। यो अनुमोदनको निमित्त जनताहरूले, नेपालको बृहत नेपाली नागरिकहरूले यो भोटको बेलामा ध्यान दिएर अनुमोदित भइसकेपछि हामीले विभिन्न किसिमका योजना तर्जुमा गरेर बृहत नेपाली नागरिकहरूको हितार्थ त्यो कार्यक्रमहरूलाई सार्वजनिक गर्दै कार्यान्वयनको तहमा हामी अगाडि बढाउँछौँ। यसको अभ्यासको निमित्त महामानव डाक्टर गोपाल गुरुङज्यू, जसले नेपाललाई लोकतान्त्रिक गणतन्त्रको रूपमा रूपान्तरण गर्नको निमित्त आफ्नो सम्पूर्ण जीवन खर्चेर जानुभयो, उहाँको निर्देशनमा उहाँलाई त्यो समयमा सहयोग गर्ने हाम्रो सङ्गठनको अग्रज कार्यकर्ताहरूको निमित्त महामानव डाक्टर गोपाल गुरुङज्यूको आफ्नो जीवनको अथक प्रयास मेहनतबाट हासिल भएको सम्पूर्ण उपलब्धिहरूलाई आउने पुस्तौँ पुस्ताको हातमा त्यसलाई थमाउँदै जानको निमित्त झापामा मङ्गोल रिसर्च सेन्टर भवन, त्यसै गरी इलाममा मङ्गोल म्युजियम भवन तपाईँ हामी सबैजना मिलेर भर्खरै मात्रै सम्पन्न गरेर आएका छौँ। सङ्गठनका अग्रज कार्यकर्ताहरूको रूपमा हामीले इलाम जिल्ला निवासी वीरेन लामा गुरुङ, मानबहादुर राई सिङ्गापुरे, जसले नेपाललाई लोकतान्त्रिक गणतन्त्रमा रूपान्तरण गर्नको निमित्त सुरु गर्नुभएको महामानव डाक्टर गोपाल गुरुङज्यूको पाइलामा पाइला मिलाएर साथ सहयोग गर्नुभयो। उहाँहरू ऐतिहासिक व्यक्तित्वहरूलाई यो समाजमा, यो मुलुकमा, यो संसारमा सदा सदाको निमित्त जीवन्त तुल्याउनको निमित्त उहाँहरूको हामीले प्रतिमा निर्माण गरेर गयौँ। उहाँहरूलाई हामीले न्याय गरेर गएका छौँ। सँगसँगै सङ्गठनका अग्रज कार्यकर्ता झापा जिल्ला निवासी दिलीप धिमाल, इलाम जिल्ला निवासी प्रीति मुखिया र दोलखा जिल्ला निवासी जलन्धर पाखरिन, जसले महामानव डाक्टर गोपाल गुरुङज्यूलाई जीवनभर निस्वार्थ भावनाले साथ सहयोग गरेर आफ्नो सारा जीवन समर्पण गरेर जानुभयो, उहाँहरूको आवश्यकतालाई अनुभूति गर्दै हामीले उहाँहरूको निमित्त आवास निर्माण गरेर हस्तान्तरण गरेर गयौँ। यो हामी चुनाव जितेर सत्ता र शक्तिमा पुग्नुभन्दा अगाडि हामीले अभ्यासको रूपमा गर्नुपर्ने काम हामीले सम्पन्न गऱ्यौँ। अब हाम्रो अगाडि देखा परेका छन् कैयन कामहरूले हामीलाई कुरेको छ। हामीले घोषणा गरेर गएका छौँ, हामी सङ्गठन सत्तामा पुगिसकेपछि मङ्गोल नेसनल अर्गनाइजेसनले पूर्वमा श्रीजङ्गा थेबे जसले यो समाजमा, यो संसारमा विज्ञान प्रविधि र शिक्षामा जोड दिनुभयो, पूर्वमा श्रीजङ्गा थेबेको नाममा, पश्चिममा लखन थापा मगरको नाममा, लखन थापा मगर जसले यो देशको तानाशाही व्यवस्थाको विरुद्धमा आवाज उठाउँदाखेरि उहाँ चाहिँ मारिनु पर्यो, उनै शहीद लखन थापा मगरको नाममा पश्चिममा विश्वविद्यालय निर्माण गरेर जाने। त्यसैगरी हाम्रो मङ्गोल पुर्खा महामानव सिद्धा बुद्धको नाममा पनि लुम्बिनीमा बुद्ध दर्शन सिद्धान्तको विषयमा अध्ययन अध्यापन गराउनको निमित्त लुम्बिनीमा चाहिँ एउटा बौद्ध विश्वविद्यालय तयार गरेर जाने भनेर हामीले घोषणापत्रमा घोषणा गरेर गएका छौँ। त यसरी यो समाजलाई न्यायपूर्ण समाजमा अगाडि बढाउनको निमित्त, यो समाजलाई समानता, स्वतन्त्रता र भातृत्व मार्फत बृहत नेपाली नागरिकहरूलाई आफ्नै मुलुकमा अधिकार सम्पन्न बनाउनको निमित्त हामीले यो समाजमा रहेका अग्रज व्यक्तिहरूको त्यो धरोहरलाई, त्यो विरासतलाई बचाउँदै यो सङ्गठनले थप नयाँ गति तथा प्रगति दिनुपर्ने समय आएको छ। त यसको निमित्त हामीले भन्दै आइराखेका छौँ, बताउँदै आइराखेका छौँ, अब मङ्गोल नेसनल अर्गनाइजेसनलाई विश्वभरिबाट खोजी हुन थालेको छ कि नेपालको बृहत नेपाली नागरिकहरूलाई सम्बोधन गर्न सक्ने, नेपालको बहुसंख्यक नागरिकहरूको अधिकार बोल्न सक्ने, मेजोरिटी पिपुलहरूलाई लिड गर्न सक्ने राजनैतिक दल कुन छ भनेर खोज्दाखेरि अहिले उनीहरूले एमएनओ भएको तथ्य पत्ता लगाइसकेको छ। आज राष्ट्र अन्तर्राष्ट्रबाट मङ्गोल नेसनल अर्गनाइजेसनको तीव्र गतिमा खोजी भएको छ, तर हामीलाई राष्ट्र अन्तर्राष्ट्रले खोज्दाखेरि भेट्न नदिनको निमित्त त्यहाँनिर एउटा पर्खाल लगाएर राखेको छ। त्यो पर्खाल भनेको सरकारदेखि सरकारसम्म, गभर्मेन्ट टु गभर्मेन्ट अथवा जी टु जी जुन एउटा अन्तर्राष्ट्रिय नियम हुन्छ, हामीलाई त्यसले बाँधेको छ। हेर्नुहोस्, हामी अन्तर्राष्ट्रिय जगतसँग गएर ठोक्किन पाएका छैनौँ, जोडिन पाएका छैनौँ। यो किन पाएका छैनौँ भन्दा आजसम्म मङ्गोल नेसनल अर्गनाइजेसनबाट एकजना पनि हामीले चुनाव जिताएर सांसदमा पुर्याउन सकेका छैनौँ। यस कारणले हाम्रो अन्तर्राष्ट्रिय जगतसँग भेट हुन सकेन। त यसैको निमित्त हामी अपिल गरेर हिँडिराखेका छौँ। हामीलाई एकैचोटि अहिले विभिन्न राजनीतिक दलहरूले हामीलाई बहुमत जिताउनुहोस्, हामी देश बनाउँछौँ। मङ्गोल नेसनल अर्गनाइजेसनले त एक सिट नपाए पनि यत्रो प्रगति गरेर आएको छ। हामी यहाँ अहिले नयाँ खोलेका राजनीतिक दलहरू, अस्ति भर्खर चुनाव घोषणा भएपछि 6वटा नयाँ राजनीतिक दल खुल्यो। 6वटा खुलेको राजनीतिक दलको बिचमा एउटा सम्झौता भयो, निर्वाचनमा गठबन्धन गरेर जाने। भनेपछि नयाँ र पुरानोमा केही फरक देख्नुभयो तपाईँहरूले? भर्खरै खोलेको राजनीतिक दलको त उसको त एजेन्डा होला नि त, यो देश र देशवासी जनतालाई केही कुरा दिलाउँछु भन्ने एजेन्डा होला नि त। त्यो एजेन्डामा ऊ निर्धक्कसँग लड्न सकेन। उसले के गर्यो? गठबन्धन गरेर चुनावमा जाने निर्णय गर्यो। भनेपछि यसले के देखायो भन्दा उसले उठाएको एजेन्डा जनतालाई स्वाभिमान बनाउने एजेन्डा होइन। एक्लै एक्लै गइयो भने चुनाव हारिन्छ, त्यसकारणले 6वटा मिलेर चुनावमा जानुपर्छ भने पछाडि त जसरी भए पनि सांसद बन्नुपर्छ भन्ने उद्देश्य रहेछ नि त उनीहरूको, होइन? यस कारणले हामीले भनेर आइराखेका छौँ। मङ्गोल नेसनल अर्गनाइजेसनले स्थापना भएको मितिदेखि आजसम्म यो सङ्गठनले काहीँ गठबन्धन पनि गरेको छैन। हामी हाम्रो मुद्दाबाट हामी विचलित भएका पनि छैनौँ। यस कारणले हामीले निर्धक्कसँग भनेर आएका छौँ। यदि तपाईँहरूलाई त्यत्रो डर त्रास छ भने अहिले यो फागुन 21 गते हुँदै गरेको निर्वाचनमा सहभागी हुनको निमित्त निर्वाचन आयोगमा 120वटा राजनीतिक दलहरूले निवेदन दिएका छन्। तपाईँहरूलाई त्यस्तो छ भने 120वटा मध्ये 119वटा राजनीतिक दल तपाईँहरू सबै एउटा गठबन्धन बनाउनुहोस्। तपाईँहरूसँग लड्नको निमित्त मङ्गोल नेसनल अर्गनाइजेसन अथवा चुनाव चिन्ह कुखुराको भाले नै काफी छ। यदि वास्तविक रूपमा तपाईँहरू जनताको बिचमा नझुक्क्याउने गरेर जान आँटेको हो भने ल तपाईँहरू 119वटा मिलेर मैदानमा आउनुहोस्, हामी कुखुराको भाले एक्लै हामी काफी छौँ। तर अहिले के गरिदिएको छ, जनताले त्यसरी महसुस गर्न पायो भने समस्या हुन्छ भनेर मैदानमा एमएनओ छैन अरू नै थुप्रै छ भन्ने पारेर षड्यन्त्र गर्न खोजिराखेका छन् शासकहरूले। हेर्नुहोस्, यस कारणले म तपाईँ तमाम आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, यो फागुन 21 गतेको निर्वाचन तपाईँ हाम्रो भावी सन्ततिहरूको उज्जवल र सुनिश्चित भविष्य निर्माणको निमित्त, यो मुलुकलाई विज्ञान प्रविधिको युगमा प्रवेश गराउनको निमित्त ऐतिहासिक फैसला गर्ने दिन हो। त्यो दिनमा मङ्गोल नेसनल अर्गनाइजेसनले संसदमा प्रतिनिधित्व गर्ने गरेर हामीले मत जितेर सांसदमा पुगिसके पछाडि अन्तर्राष्ट्रिय जगतबाट जुन खोजी एमएनओ को भएको छ त्यो बीचमा लगाएको पर्खाल ढाल्न हामी सफल हुन्छ। त्यो पर्खाल ढलिसके पछाडि यो देशको समस्या के हो त्यो विषयमा अन्तर्राष्ट्रिय जगतलाई हामीले छताछुल्ल बताउन सक्छौँ। यो देशको रहस्यमय राजनैतिक लडाइँ हेर्नुहोस्, यो देशको राजनैतिक लडाइँ भनेको अहिलेका नयाँ पुरानो भन्ने राजनैतिक दलले ओकलेको र बोलेको मुद्दा यो देशको मुद्दा होइन। यो देशको वास्तविक राजनैतिक लडाइँको मुद्दा भनेको महामानव डाक्टर गोपाल गुरुङ र मंगोल नेसनल अर्गनाइजेसनले अगाडि सारेको मुद्दा हो। हेर्नुहोस्, यो देशको अबको असली राजनैतिक लडाइँ भनेको लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीयतावादी भर्सेस लोकतन्त्र धर्मनिरपेक्षता प्रान्तीयता विरोधीको बीचको लडाइँ हो। हेर्नुहोस्, अब यो मुलुकमा लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीयता चाहनेहरू एउटा कित्ताबाट जानुपर्छ, लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीयता नचाहने जो नेपालको बृहत नेपाली नागरिकहरूको विरोधीहरू छन् तिनीहरू एउटा कित्ताबाट जान्छ। हेर्नुहोस्, अहिले समाजमा जतिसुकै नाटक मञ्चन गरे तापनि अन्तत्वगत यो मुलुक र मुलुकवासी जनताको निमित्त त्यहीँ आइपुग्नुपर्छ। किनभने आज मंगोल नेसनल अर्गनाइजेसन र यो सङ्गठनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले यो मुलुकमा सुरु गरेको राजनैतिक लडाइँ कति मान्छेले खिसीटिउरी गर्थे, तर अन्तत्वगत गोपाल गुरुङ र एमएनओले सुरु गरेको राजनैतिक लडाइँ ठिक थियो, सही थियो भनेर कसले प्रमाणित गरिदियो भन्दा गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनले प्रमाणित गरिदियो। हेर्नुहोस्, जेनजी आन्दोलनको उनीहरूको माग र मुद्दा नै जम्मा दुईटा थियो, एउटा जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रमुख, एउटा भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ। यो भन्दै हिँडेको हामी कति वर्ष भयो? जेनजीहरू जन्मेको 28 वर्ष भयो, हामी भन्दै हिँडेको 36 वर्ष भयो। हेर्नुहोस्, यस कारणले गर्दाखेरि मंगोल नेसनल अर्गनाइजेसन मात्रै यो मुलुकको निमित्त दूरदर्शी राजनैतिक लडाइँ लड्ने एक्लो राजनैतिक दल, राजनैतिक सङ्गठन भएको कारणले गर्दाखेरि पनि म तपाईँ तमाम आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई आगामी फागुन 21 गतेको निर्वाचनमा तपाईँहरू विचलित नभइकन तपाईँको अमूल्य मत विवेकपूर्ण ढङ्गबाट अब तपाईँले हाल्नुपर्छ। अहिले समाजमा सुरु भएको छ लोकप्रियताको आधारमा भोट दिने। लोकप्रियताले देश कहाँ पुग्यो? युक्रेनलाई फर्केर हेर्नुहोस् एकचोटि। युक्रेनको राष्ट्रपतिको चुनाव हुनुभन्दा एक वर्ष अगाडि त्यहाँनिर एउटा नाटक देखाइन्छ युक्रेनमा भएको भ्रष्टाचारको विषयमा, त्यो भ्रष्टाचार समाधानको विषयमा नाटक देखाइन्छ। एक वर्ष पछाडि साम्राज्यवादी शक्तिको तर्फबाट युक्रेनमा एकजना व्यक्ति राष्ट्रपतिको उम्मेद्वारको रूपमा उभ्याइन्छ, अर्को त्यहीँको राजनैतिक दलहरू निर्वाचनको मैदानमा पुगेका हुन्छन्। लोकप्रियताको आडम्बरले युक्रेनको जनताहरूले भारी मतले लोकप्रियताको आधारमा जेलेन्स्कीलाई चुनाव जिताउने काम गर्छ। जेलेन्स्की जोसँग राजनैतिक ज्ञान थिएन, राजनैतिक अनुभव थिएन, राजनैतिक सुझबुझ थिएन, यसै कारणले गर्दाखेरि उसले एउटा निर्णयमा हस्ताक्षर गरिदियो कि युक्रेनमा के गर्ने भन्दाखेरि उसले युक्रेन पनि अब नेटो मुलुकमा सहभागी हुने भनेर हस्ताक्षर गरिदियो। अहिले जेलेन्स्कीलाई भोट नहाल्ने मान्छेले पनि त्यहाँनिर दुःख पाउनु परेको छ। हेर्नुहोस्, युक्रेन अहिलेको युक्रेनको दर्दनाक चित्र त्यहाँ कस्तो छ भन्दा त्यहाँको अहिलेको युवाहरूले आफ्नै घरमा हम्मरले हानेर आफ्नो खुट्टा आफैले भाँचेर बसिराखेका छन्। किनकि जेलेन्स्कीको एउटा निर्णयको कारणले गर्दाखेरि रुससँग उसको भिडन्त सुरु भयो, छिमेकीसँग लडाइँ सुरु भयो। रुस जस्तो बलियो देशसँग युक्रेन लडाइँ खेल्न नसके पछाडि अहिले युक्रेनको युवाहरू जति सबैलाई एक महिनाको आर्मी ट्रेनिङ दिएर रुससँग लडाइँ लड्न पठाउँदाखेरि ती गएका युवाहरू कोही पनि घर फर्किन पाएका छैनन्। यस कारणले त्यहाँका युवाहरूले आफ्नो घरैमा हम्मरले खुट्टा भाँचिसकेपछि खुट्टा भाँचेको मान्छे लडाइँ लड्न त जानु पर्दैन, एउटा खुट्टा भाँच्यो भने पनि कमसेकम प्राण बच्छ भनेर युक्रेनको अहिलेको दर्दनाक कथा त्यस्तो छ। हेर्नुहोस्, यसै कारणले गर्दाखेरि आज नेपाललाई पनि त्यस्तै बनाउन खोज्दैछ यी साम्राज्यवादी शक्तिहरूले। लोकप्रियताको आडम्बरमा विभिन्न क्षेत्रबाट अगाडि बढाएर राजनैतिक चेतना शून्य, राजनैतिक ज्ञान नभएको, राजनैतिक सुझबुझ नभएको, राजनैतिक अनुभव नभएको मान्छेलाई तपाईँ हाम्रो घर दैलोमा पठाएर लोकप्रियताको आडम्बरबाट चुनाव जितेर देशलाई दुर्घटनामा पुर्याउन खोज्दैछ। हेर्नुहोस्, यसकारणले भोलि तपाईँले त्यो ढङ्गबाट मतदान गर्नुभयो भने मतदान गर्ने व्यक्ति मात्रै होइन, मतदान नगर्ने तपाईँ आम बृहत नेपाली नागरिकले दुःख पाउनुपर्छ। हेर्नुहोस्, हाम्रो अहिलेको देशको, यो देशको भूगोललाई हेरेर हामीले त्यो अनुसार ध्यान दिनुपर्ने बेला आएको छ। नेपालको यहाँको जियो पोलिटिक्सलाई हामीले नजरअन्दाज गर्न मिल्दैन। यस कारणले गर्दाखेरि पनि यो देशको माटो सुहाउँदो, यो देशको बृहत नेपाली नागरिकहरूको अधिकारको निमित्त 36-37 वर्षबाट यो सङ्घर्षको मैदानमा रहेको मंगोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेको विकल्प छैन भन्ने कुरा अब तपाईँले गाउँ गाउँमा गएर बताउनु पर्छ है। हेर्नुहोस्, भोलि तपाईँले त तिनीहरूलाई भोट नहाल्नु होला, तपाईँले त कुखुराको भालेमै हाल्नु होला, तर तपाईँले नहाले पनि तिनीहरूले त्यो लोकप्रियताको आडम्बरबाट आउँदै गरेको मान्छेलाई चुनाव जितायो भने तपाईँ हामी सबैले दुःख पाउनुपर्छ। यस कारणले तपाईँ हामी सबैजना लागेर अब फागुन 21 को निर्वाचनमा चुनाव चिन्ह कुखुराको भालेमा मत हाल्ने वातावरण बनाउनको निमित्त यहाँहरू सबैजनाले भूमिका खेलिदिनु हुनेछ, भूमिका खेलिदिनु होस् भन्ने अनुरोधसहित अस्तिको बन्द सत्रबाट हाम्रो इन्द्रकुमार गुरुङज्यूको नेतृत्वमा नवलपरासी जिल्लाको एउटा नयाँ नेतृत्व आएको छ। उहाँहरूको सम्पूर्ण टिमलाई कार्य सफलताको शुभकामना व्यक्त गर्दै आगामी दिनमा तपाईँहरूसँग फेरि भेट्ने बाचा गर्दै म तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्त, जय मङ्गोल।